TV Sunday, the power of truth.
के योग र ध्यान जीवनशैली हो? अन्तरात्मालाई दरिलो बनाउँछ ध्यानले। मानसिक अशान्ति, चिन्ता र तनाव कम गर्छ प्राणायामले। हठ योग के हो? अष्टाङ्ग योग के हो? कार्यक्रम प्रत्येक सोमबार
योग यात्रा मात्र टिभी सन्डेमा।
TV Sunday, the power of truth.
नमस्कार, कार्यक्रम योग यात्रामा हजुरहरूलाई स्वागत छ। आजको अतिथि हुनुहुन्छ राम गोपाल दास उदासीन। हजुर, ओम।
ओम हजुर, धन्यवाद छ हजुरले आज यस योग यात्रामा मलाई निमन्त्रणा गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, आजको हाम्रो छलफलको विषय रहेको छ जुन चाहिँ गुरु नानक हुनुहुन्छ नि, उहाँको नेपाल भ्रमण बारेमा हजुरको होइन, जस्तो गुरु नानकको मठ उसमा छ हजुरको पशुपतिको दक्षिण ढोकाको अगोरमुखमा भस्मेश्वरमा। अब कतिलाई त त्यहाँ छ भन्ने पनि थाहा छैन हजुरको होइन। अब त्यहाँ गुरु नानकको नेपाल भ्रमण कसरी भयो, उहाँको कसरी आउनुभयो, यसको बारेमा हजुरले अलिक जानकारी दिनुहुन्छ है?
अवश्य पनि हजुर, यो एकदम राम्रो प्रश्न गर्नुभयो र हामीहरूले थाहा पाउनुपर्ने कुरा पनि हो। हामीसँग हाम्रो यो भूमिसँग इतिहास जोडिएको छ। गुरु नानक देव महाराज, उहाँलाई हामीले गुरु नानक देव नै भनेर भन्छौँ सबभन्दा अगाडि। उहाँ चाहिँ तपाईँ आजभन्दा 556 वर्ष अगाडि प्रकाश हुनुभएको हो धरतीमा र उहाँलाई चाहिँ स्वयं विष्णुको अवतार भनिन्छ। उहाँले 13 वर्षको उमेरमा उहाँले चाहिँ एक ओमकारको समुद्रमा बाट उहाँले चाहिँ 3 दिन समुद्रमा रहिसकेपछिबाट पछि उहाँ आउँदाखेरिमा उहाँले एक ओमकारको सन्देश लिएर त्यो सन्देश अब विश्वभरि नै यसलाई पुर्याउनुपर्छ भनेर त्यो सन्देश पुर्याउनको लागि उहाँले आफ्नो यात्रा 22 वर्ष पैदल यात्राको प्रोग्राम राख्नुभयो र उहाँले 22 वर्ष को बेलामा उहाँ विभिन्न ठाउँमा जस्तो कि यो फारसको सबभन्दा यता आउनुभन्दा अगाडि फारस भनेको अहिले इरान भनिन्छ, इरानमा पनि गुरुद्वारा थियो, गुरु नानकजी त्यहाँ पनि पुग्नुभयो सन्देश दिनको लागि। त्यसपछिबाट उहाँ बाणीबाट सबैलाई सन्देश दिने हो। र त्यसपछिबाट साउदीमा आउनुभयो, मक्का मदिनामा आउनुभयो, त्यहाँ पनि बाणीबाट सन्देश दिनुभयो। उहाँको जहिले पनि बाणीले चाहिँ उहाँसँग फेरि नजोडिकन नहुने दुईजना अर्को पात्र हुनुहुन्छ, बाला र मर्दाना।
को हुनु उहाँ?
उहाँ चाहिँ गुरु नानकको साथमा एकजना बाला हुनुहुन्छ, आँखा देख्नुहुन्थेन। उहाँ चाहिँ सङ्गीत बजाउनु, गुरु नानकको सेवा गर्नुहुन्थ्यो र मर्दाना उहाँ मुस्लिम हुनुहुन्थ्यो, तर उहाँ चाहिँ गुरु नानकको सेवा गरेर उहाँ गुरु नानकलाई प्रश्नहरू सोधेर सबै गुरु नानकसँग सेवा गरेर जति पनि 22 वर्षको गुरु नानकजीको विश्व भ्रमण थियो सन्देश बाणी सुनाउनको लागि र त्यो यात्रामा उहाँहरू पनि दुईजना साथै हुनुभयो। र फारसको र साउदीको यात्रा सकेपछि इन्डियामा अब यहाँबाट यहाँनिर के भयो भने हाम्रो उहाँले सक्नुभयो आफ्नो यात्रा हिँडिरहनु भएको थियो, तर यहाँनिर नेपालमा त त्यतिखेर भिन्दै किसिमको आजभन्दा 510 वर्ष अगाडि राजा मल्ल राजाको टाइममा मल्ल राजाको अलि देशमा पानी पनि नआउने र उनको घरियासी पनि बिमारी हुने, छोराहरू सन्तानमा पनि अलिकति धेरै डिफिकल्टी भएपछि नि राजाले त अब त्यतिखेर त कसलाई भन्ने, अब यो ज्योतिषहरूलाई नै भन्ने कुरो भयो, को छ के छ भनेर सोद्धाखेरिमा अनि थाहा पाउने मान्छे अनुभवीहरूले चाहिँ अहिले इन्डियामा गुरु नानकजीको प्रकाश भएको छ, उहाँ स्वयं विष्णुको अवतार हो, उहाँ एकचोटि आएर आउनुभयो भने केही हुन्छ, हाम्रो दुःख केही हुन्छ भन्ने थाहा पाएपछि गुरु नानकजीले स्वयं बिन्ती पत्र पनि लेख्नुभयो र उहाँलाई आग्रह गर्नुभयो, महाराज हजुर आइदिएर यहाँ हामी म धेरै समस्यामा परेका छौँ, हाम्रो देशमा पानी पनि आइरहेको छैन, हजुर एकचोटि पैर टेकिदिन पर्यो, पाइला टेकिदिनु पऱ्यो भनेर राजाले भनिसकेपछि अनि गुरु नानकले चाहिँ ठिक छ, अब मेरो तिब्बतको यात्रा र मानसरोवरको यात्रा, नेपाल भएर म तिब्बतको यात्रा मानसरोवरको यात्रा गर्छु भनेर भनिसकेपछिबाट अनि पछि राजा पनि काशी पुगे यहाँबाट गुरु नानकजीलाई लिनलाई। र अनि गुरु नानकजी काशी आउनुभयो र त्यहाँदेखिबाट राजाले गुरु नानकले आउनुभयो। त्यतिखेर फेरि के थियो भने हाम्रो भ्यालीमा भिन्दा भिन्दै राज्य थियो, तिनवटा राज्य थियो, भक्तपुर, काठमाडौँ र पाटन। अब यहाँ त काठमाडौँको राजालाई परेको समस्या थियो नि त, अनि उहाँले चाहिँ बोलाएर पहिला ल्याउनु भयो।
हजुर
सबभन्दा अगाडि शोभा भगवती माताको अरदास गर्नुभयो। शोभा भगवती मातामा आएर गुरु नानक, फेरि हामीहरूको चाहिँ के छ भने सबभन्दा अगाडि नै गुरु नानकजीले मातालाई नै ध्याउनुहुन्छ। हाम्रो अरदास गर्ने शब्दहरूमा पनि बाणीहरूमा पहिला मातालाई अरदास गरेर अनि त्यसपछि गुरु नानक, अनि त्यसपछि अरू चाहिँ हाम्रो 10वटा गुरुहरू हुनुहुन्छ, 10वटा गुरुको बाणीहरू हो गुरु ग्रन्थमा।
हजुर हजुर
अनि त्यसपछि त्यसरी चाहिँ गरेको हुन्छ। र त्यहाँनिर मातालाई अरदास गर्नुभयो र माता उहाँहरूलाई समस्या यस्तो छ भनेर पूजा गरेर राजा खुसी भएर राजाले नै गएर पूजा गराइयो। गरिसकेपछिबाट अनि त्यसपछिबाट राजाले भन्यो अब हाम्रो लागि के छ भन्दाखेरि अब मातासँग अरदास गरिएको छ, माता अवश्य पनि खुसी हुनुहुन्छ, अब हामी चाहिँ पशुपतिनाथ बाबाकोमा गएर पशुपतिनाथ बाबाले के भन्नुहुन्छ, पशुपतिनाथ बाबाले भनेअनुसारले तपाईँहरूले गर्नुपर्छ भनेपछि राजा खुसी भएर ल ठिक छ भनेर। अनि आउँदाखेरिमा बाटोमा आउँदाखेरिमा हामी बालाजुबाट आउनु पर्थ्यो।
हजुर
आउँदाखेरिमा त्यहाँ चाहिँ बालाजुमा आएपछि गुरु नानकजीको पैर परेपछि त्यहाँ बारिस भयो, पानी आयो।
हजुर
राजाको पनि अलिकति त्यहाँबाट त्यहाँ आउँदाखेरिमा हर्ष भयो, उसको परिवार पनि खुसी भए, सबै जनताहरू पनि खुसी भए गुरु आउनुभयो भनेर। अनि त्यसपछिबाट त्यहाँ नानक राजाले के भने यहाँ तपाईँको पैर पर्दाखेरि पानी परेको हुँदा यहाँ मठ बनाइन्छु, हजुरलाई दरबार बनाइन्छु भनेर राजाले भन्दाखेरि गुरु नानक महाराजले ठिक छ, केही छैन, तपाईँले बनाउनुहोस्, तर म चाहिँ गुरु पशुपतिनाथले के भन्नुहुन्छ त्यही अनुसारले गर्नुपर्छ भनेर गुरु पशुपतिनाथमा जानुभयो। र अनि त्यहाँ पशुपतिनाथमा 11 दिनसम्म बस्नुभयो, बाणीको गर्नुभयो। त्यहाँ भएका पुरातन, त्यहाँ त पहिलादेखिबाट चलिरहेको थियो, हरेक अघोर साधना पनि थियो, धेरै साधनाहरू पनि थिए।
हो नि, हजुर
त्यसमा पनि त्यो चाहिँ नभइकन साधना यो चाहिँ जानुपर्छ, गुरुवाणीमा जानुपर्छ भनेर उहाँले गुरुवाणीमा भन्नुभयो। र अघोर मुखको चाहिँ साधना अनि बाणी गरेपछि अनि त्यसपछि राजाले पछि अब हाम्रो लागि के छ त आदेश भन्दाखेरिमा अनि तिम्रो लागि चाहिँ यो जुन चाहिँ अघोर मुख छ, अघोर तिमीलाई पितृको दोष, किनकि हाम्रो हरेक उसमा कहिलेकाहीँ पितृको दोषहरू पनि लाग्ने गरेको हुन्छ र हामीलाई थाहा हुँदैन हामीहरू के छ भनेर।
हजुर।
अनि त्यो चाहिँ उहाँलाई अब पशुपतिनाथले नै भनिसकेपछि त भगवान्ले नै भनेको हो। अनि त्यसपछिबाट पितृको दोष छ र यो ठाउँमा चाहिँ गुरु दरबार बनाएर र यसमा चाहिँ हाम्रो जहाँ चाहिँ गुरु दरबार बनाइन्छ त्यहाँ लङ्गर सेवा हुन्छ र लङ्गर सेवा, भण्डारा सेवा गर्ने, साधु सन्तलाई खुवाउने, यसो गरिसकेपछि अनि तिम्रो पितृदोष हरण हुन्छ र यहाँ चाहिँ यो अघोर मुखमा सधैँ अघोरको पनि पूजा हुनुपर्छ।
हजुरको कुरा काटेँ, जुन अगरमुखमा अगरको पनि पूजा हुनुपर्छ भनेर हजुरले जुन भन्नुभयो नि, त्योभन्दा पहिला चाहिँ त्यो अगरमुखमा अगरको पूजा भइरहेको थिएन कि त्यो के थियो होला त्यतिखेर?
अघोरको पूजा अर्कै पद्धतिकोबाट भएको हुन्थ्यो होला, तर अब त्यहाँनिर के आयो भने सदा भण्डारा, लङ्गर र गुरुवाणीहरू पनि भने, किनकि गुरुद्वारा भएपछि गुरुवाणी पनि हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरिमा भाइब जुन चाहिँ छ त्यसलाई पोजिटिभमा ऊ आउने र त्यो भए पनि अब त्यतिखेरदेखिबाट गुरु नानक महाराजले भनिसकेपछि त्यसरी नै राजा खुसी भए र राजाले त्यहाँ लङ्गर गराए, पूजा भयो। त्यसपछि यहाँ मात्रै नभइकन 6 ठाउँमा छ, 6 ठाउँमा नै एकदम हर्ष उल्लासका साथ राजाले अब अर्को गएपछि थापाथलीमा छ, थापाथलीमा पनि गुरुद्वारा छ, त्यो गुरुद्वारामा बद्रीनारायणको मन्दिर बनाइयो, त्यहाँ बद्रीनारायणको मन्दिर छ। र अनि त्यसपछिबाट त्यहाँ चाहिँ तपाईँको गुरु ग्रन्थ साहब राख्यो, गुरु ग्रन्थ साहब राखेर पूजा गराइयो भव्य साथ। त्यहाँ कुवा खनिएको छ, ठुलो कुवा पनि छ त्यहाँ थापाथलीमा कुवा छ ठुलो।
थापाथलीमा?
गुरु नानकको पालाकै करिब 250-300 किलोको कराही छ, त्यसमा हलुवा बनाइन्थ्यो कडा प्रसादको लागि। र त्यहाँ अहिले पनि त्यतिकै छ, त्यो फलामको हो, धेरै ठुलो छ, अब चलाउन पनि कसले सक्दैन, त्यतिकै छ।
अहिले पनि के त्यो अहिले पनि छ त्यो? हजुर।
र त्यहाँ इँदारमा चाहिँ गुरुमुखीमा लेखिएको पनि छ, एक ओमकार सतनाम कर्ता पुरख भनेर त्यहाँ गुरुमुखमा लेखिएको छ। र अनि त्यसपछि हामीहरूको भस्मेश्वरमा दुईवटा अखाडा छ, एउटा यहाँ पुरातन गुरुद्वारा भयो र अर्को तलपट्टि हाम्रो तपाईँ अर्को एउटा अखाडा पनि छ,
हजुर। त्यो चाहिँ कहाँनिर?
अलिकति तल गएपछि छ।
हजुर।
अनि तपाईँको दुईवटा अखाडा त्यहाँ भयो। अनि अर्को चाहिँ तपाईँको त्यहाँबाट फुल आउँछ गुरु नानकलाई। जब गुरु नानक यही एरियामा ध्यान गरेर बस्नुभएको थियो, त्यहाँ बस्दाखेरिमा तपाईँको उसमा चाहिँ फुल उहाँको आयो, टाउकोमा फुल झरेपछि यहाँबाट फुल लिएर जाने भनेर पहिला तलैसम्म थियो, त्यहाँदेखिबाट अहिलेसम्म नि फुल गुरु नानक पशुपतिनाथको टाउकोमा राख्ने फुल त्यहीँबाट बनेर जान्छ।
अहिले पनि?
अहिले पनि अहिलेसम्म गुरु पशुपतिनाथमा जाने फुल त्यहीँबाट जान्छ।
अहिलेसम्म थाहा थिएन यो कुरा।
हजुर। अनि त्यसपछिबाट ज्ञानेश्वरमा पनि गुरु नानकले पूजा गरेर त्यो पारसनाथमा भित्रपट्टि त्यहाँ चाहिँ ज्ञान धारा बगाइयो।
थाहा भयो। हजुर।
ज्ञानको धारा गुरु नानकले आफैले उ गरेर त्यहाँबाट पानी निकालेर अनि त्यो ज्ञानको धारा त्यहाँ बसेर ज्ञानको सम्बन्धमा राजाहरूलाई पनि भन्नुभयो र त्यहाँबाट पानी पनि निकालेर त्यो ज्ञान धाराको अहिले बगिरहेको धारा छ, त्यहाँबाट पानी निकालेर जल निकालेर राजालाई दिनुभयो र राजाले त्यो अमृतपान गर्नुभयो। र फेरि हामीहरूको के छ भने अमृतपान गरिसकेपछिबाट त्यो चाहिँ गुरुकै शरणमा पर्यो, जस्तो कि चेला हुने प्रथा जस्तै हुन्छ क्या।
हजुर।
अनि त्यसपछिबाट अनि त्यो भएपछि नि राजा खुसी भए। अनि छवटै ठाउँमा भव्यताका साथ गुरुद्वाराहरू बनाएर सधैँ चाहिँ त्यहाँबाट ऊहरू राजा हुन्जेलसम्म, जस्तो कि गुरु नानकजी 11 महिना 11 दिन काठमाडौँमा बस्नुभयो, त्यतिखेरसम्म त्यहाँ लङ्गरहरू पुरा चल्दै गयो र राजा खुसी भए। सबै गुरु भगवान्को पैर परेपछि
राजाको परिवार पनि जुन दुःख थियो त्यो पनि हट्यो होला नि हजुर।
दुःख हट्यो, पुरै दुःख हटेर आशीर्वाद मिल्यो।
हजुर।
त्यसबाट के भने हाम्रो उसमा चाहिँ आशीर्वाद मिल्यो।
हजुर हजुर।
आशीर्वाद मिलेपछि उनीहरू खुसी भए, हर्षित भए र राजाले चाहिँ तपाईँको त्यहाँ पुरै सबै दिएर त्यो जति पनि जमिन करिब करिब त्यतिखेर भनिन्छ 500 भन्दा धेरै रोपनीहरू जमिन गुरु नानकको नाममा दिएको छ यी छवटा अखाडाहरूमा।
ए हो र? त्यो त अहिलेसम्म त्यसरी त हाम्रो अब अरू अरू बारेमा त थाहा छ, गुरु नानकको नाममै त्यत्रो जमिन थियो भनेर त अहिलेसम्म यो खासै त्यस्तो पुष्टि पनि भएको छैन।
हजुर, यो चाहिँ पुरा
सायद कमैलाई थाहा होला यो कुरा।
यस्तो हुन्छ।
हजुर।
यहाँ चाहिँ के भने गुठीसँग त लेखेको कुरा भयो होइन, तर हामीहरूको चाहिँ जनमानसमा चाहिँ कम्ती भयो क्या।
हजुर।
किनभने अब तपाईँको अब गुरु नानकको यहाँ आएर उहाँ 11 दिन बसेर, 11 महिना 11 दिन बसेर सबै ठाउँमा पूजा गरेर राजा एकदम ऊ भयो, हर्षित भयो, राजाले एकदम आशीर्वाद माने होइन। अनि आशीर्वाद दिएर गुरु नानकजी जब यहाँबाट कैलाश जानुभयो, यहाँबाट फेरि कैलाश जानुभयो, मानसरोवर जानुभयो होइन त। त्यसपछि पनि यहाँ चाहिँ कन्टिन्युटी चल्दै गयो। त्यसपछि कसरी चल्यो भने गुरु नानकका ज्येष्ठ पुत्र श्रीचन्द्र महाराज, श्रीचन्द्र भगवान, जगतगुरु श्रीचन्द्र भगवान, यो उदासीन सम्प्रदायका उहाँ चाहिँ प्रमुख हुनुहुन्छ।
हजुर। हजुरलाई मैले सोध्न लागेको थिएँ उदासीन समुदाय र हजुरको सिख समुदाय बिच के फरक छ भनेर हजुरसँग मैले क्वेसन पनि सोध्न लागेको थिएँ, ठ्याक्कै हजुरले भन्नुभयो यो कुरा।
हजुर, अनि हामीहरूको चाहिँ उदासीन सम्प्रदाय भयो।
हजुर।
श्रीचन्द्र महाराज चाहिँ हाम्रो गुरु नानकको ज्येष्ठ पुत्र हुनुहुन्छ र उहाँ चाहिँ स्वयं अब पहिला त हामीले भन्दाखेरिमा गुरु नानक हुँदा श्री गोरखनाथ पनि हुनुहुन्थ्यो, गोरखनाथले पनि धेरै उ गर्नुभयो।
हजुर, गुरु गोरखनाथ र गुरु नानक बिचको के सम्बन्ध हो हजुर?
करिब करिब एकै एकै बेलाका हुनुहुन्छ उहाँहरू, जस्तो कि सम्बन्ध भन्दा
उहाँहरूको प्रकट एउटै समयमा भएको हो?
करिब करिब एउटै समयमा हो प्रकट भएको।
ए हजुर हजुर। ए
र अनि त्यसपछिबाट चाहिँ अनि अब आफ्नो फेरि बाटो हुन्छ, प्रकट भए पनि आफ्नो बाटो।
हजुर हजुर। जस्तो गुरु गोरखनाथकोमा यो कनफट्टा हुन्छ, अब यो हजुरको यो उदासीन समूहकोमा चाहिँ यो हजुरको अहिले लाउनु भएको छैन हजुरले जुन कानमा यो पातलो हुन्छ।
यसमा म
मैले त पहिला पहिला यो छुट्टै पहिला सुरुमा यत्रो छेडेर यो हो कि भनेको, पछि पो हजुरसँग जब हजुरसँग मेरो भेट भयो तब थाहा भयो कि उदासीन समूह भनेको चाहिँ पातलो यो कुण्डल लाउने भनेर थाहा भयो कि मलाई चाहिँ।
यसको चाहिँ यस्तो हुन्छ, हामीहरूको हिन्दूमा चारवटा सम्प्रदाय छ, चारवटा आश्रम छ।
ए हजुर।
चारवटा आश्रम पर्टिकुलर चारवटा हो, तर अहिले 13वटा भयो भने पनि चारवटा मेन हो। चारवटामा पहिला सन्यासी आउँछ, दशनामी होइन, सन्यासी गिरीपुरी भारती दशनामी नागा, यिनीहरू चाहिँ पहिलोमा आए।
हजुर। हजुर हजुर।
अनि दोस्रोमा चाहिँ तपाईँको यो तपाईँले भन्नुभयो नि अहिले नाथ कुण्डल लगाउने, उहाँ चाहिँ गोरखनाथको यो कुण्डल लाउने भयो, उहाँ दोस्रो हुनुभयो।
मलाई थाहा छैन, हजुरलाई भेटेपछि थाहा भएको मैले। हजुर। अँ।
अनि तेस्रो हामी चाहिँ उदासीन सम्प्रदाय, तेस्रो चाहिँ उदासीन सम्प्रदाय, हामी कुण्डल लाउँछौँ होइन।
हजुर। हजुर। हजुर।
अनि हाम्रो गुरुले पनि त्यस्तै, हाम्रो गुरु नै त्यस्तो स्वयं प्रकट हुनुभएको थियो कुण्डलको साथमा।
हो है।
अनि त्यसमा अनि हाम्रो अनि त्यसपछिबाट चाहिँ तपाईँको अर्को चाहिँ बैरागी भनिन्छ, बैरागी ठाडो टेका लाउने, जस्तै कि सीताराम भन्छ।
हजुर। हजुर।
चारवटा सम्प्रदाय हो, चारवटा सम्प्रदायलाई अहिले 13वटा भएको छ, किनभने सातवटा सम्प्रदाय चाहिँ नागाहरू दशनामीहरूसँग उहाँहरूको धेरै ऊ भएको भएर दशनामी भनेको गिरी पुरती भारती, गिरी पुरी भारतीको 10वटा नामको एउटै नागा भन्छ, गिरीपुरी नागा पनि भन्छन्, सन्यासी भनौँ न, सन्यासी भएपछि सबै भयो।
हजुर। नागा र दशनामी भनेको? हजुर। ए ए। ए, नागा भन्छ। ए। हजुर।
अनि हाम्रो त्यो भएपछि अनि तपाईँको जब गुरु यहाँनिर हाम्रो गुरु गोरखनाथ पनि प्रकट हुनुहुन्थ्यो र अनि त्यसपछिबाट हाम्रो गुरु नानकजीलाई चाहिँ स्वयं पशुपतिनाथले, किनकि यस्तो हुन्छ भगवान्हरू पापको धेरै भइसकेपछिबाट, व्याप्त भइसकेपछिबाट अनि हामीहरू अन्जान मान्छेहरूलाई, हामी मानवहरूलाई बाटो दिनको लागि वाणीबाट अथवा तपस्याबाट होइन विभिन्न चिजको ऊबाट दिनको लागि आफ्नो ऊसहित आउनुहुन्छ, उहाँ आफ्नो सबैसहित आउनुहुन्छ। जस्तो कि हामीले चाहिँ गुरु नानकलाई स्वयं विष्णुको अवतार भन्छौँ, जस्तो कि बुद्ध भगवान पनि विष्णु अवतार आउनु भएर आउनुभएको थियो, त्यसो विभिन्न टाइममा आउनुभएको प्रफेटहरू त्यसरी नै आउनुहुन्छ।
आज हजुरसँग कुरा भएको हुनाले यो कुरा थाहा भयो। सायद कति इन्डियामा पनि यो कुरा थाहा छैन होला कि 6वटा नेपालमै छ भनेर।
थाहा छैन छवटा।
हजुर।
अनि यो पनि सुरक्षित छ। कस्तो भने हरेक चिजहरू जस्तो कि जमिन दिएको थियो त्यो पनि अब हो विभिन्न कालखण्डमा त्यो जमिनहरू अहिले पनि उपलब्ध हुन सकेका छैन होइन।
हजुर।
हामीले भएको जुन गुरु नानकलाई श्रद्धा गरेर राजाले दिएको जमिनहरू त्यहाँबाट आएका उब्जनीहरूले लङ्गर भण्डारा लगाउने र खुसहाल गर्नको लागि त्यो दिएको थियो। पछि पछि गएर अब पहिला त राम्रै भयो, अब अहिले गएर त चेन्ज भयो नै।
हजुर।
जबसम्म जमिनमा धान मकै फल्थ्यो त्यतिखेरसम्म चाहिँ राम्रै धर्म पनि हुन्थ्यो, राम्रै सेवा पनि हुन्थ्यो। जब जमिनमा चाहिँ त्यसलाई चाहिँ नोट फलाउन थालियो त्यसपछि मान्छेको प्रभाव गयो र अनि त्यसपछिबाट चाहिँ तपाईँको भिन्दै किसिमको अब भएर अब अहिले अझ पनि छ यद्यपि, तर अब पहिला गर्न सक्ने मान्छेहरू थिएनन्, लोभ पनि हुन्थेन। जब गर्ने मान्छे त किसानै हो नि, किसानले पहिला चाहिँ धर्ममा रहेर उसले आफ्नो हक मात्रै लिन्थ्यो र अरू गुरुलाई दिन्थ्यो, त्यहाँबाट चाहिँ लङ्गर भण्डारा चल्थे। अब अहिले त्यसपछिबाट त्यो गयो, अब त्यसपछि त मान्छेहरू अर्कै सोच्न थाले। अब अहिलेका मान्छेहरूले त्यस कारण धेरै जमिनहरू हाम्रो मठहरू पनि धेरै ठाउँमा, इभन गुरुद्वाराकै कुरा गरौँ, अहिले गुरुद्वारामा पनि तपाईँको यो हाम्रो मठमा पनि पहिला पूर्ण रूपले हामीले गरिरहेकोमा अब अहिले गएर त्यो स्वामित्व चाहिँ तपाईँको पशुपति विकास कोषको छ। पशुपति विकास कोषको भएकोले हाम्रो तल्लो पहिलादेखि हामीले जुन चाहिँ पूजाआजा गर्दै आएका थियौँ त्यो ठाउँमा पहिला हाम्रो पुरानो हुन्जेलसम्म ठिक थियो, पुरानो भत्किएर जब नयाँ विकास कोषले बनायो, नयाँ उसबाट गएपछि उसले आफ्नो तरिकाले बनायो। पुरानो हुन्जेलसम्म हाम्रो त्यहाँ लङ्गर हुन्थ्यो, भण्डारा हुन्थ्यो।
अहिले चाहिँ हुँदैन हजुर कहाँ लङ्गर?
अब यस्तो हुन्छ, अब तपाईँको ठाउँ नै छैन, हामीसँग ठाउँ नै छैन। तल्लो तल्लामा भान्सा थियो हाम्रो।
त अहिले भएको ठाउँमा?
अहिले चाहिँ हामी माथिल्लो तल्लामा छौँ नि गुरुद्वारा।
हजुर।
जुन तल्लो तल्लामा चाहिँ हजुरले जाँदाखेरिमा त्यो बिल्डिङ त तल भएर नै माथिल्लो तल्ला हुन्छ त, तल्लो तल्लामा त हो त्यो अफिस छ हजुर, त्यहाँ विकास बोर्डले त्यसमा चाहिँ टिकट टुरिस्ट काउन्टर राखेको छ।
हजुर। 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 एकदम। तल त खै मैले त केही पनि देखिनँ हजुरको। ए, अफिस। ए।
जति पनि टुरिस्टहरू पशुपतिमा जाने टुरिस्टहरूलाई त्यहाँ काउन्टर राखेको छ र त्यो काउन्टर टुरिस्ट काउन्टर त्यहाँ छ।
ए। हजुर।
त्यसमा त्यो हाम्रै हो नि त गुरु, त्यो त्यही एउटै घर हो नि त, एउटै घर
ए, त्यो हाम्रो यो उसको हो गुरु नानक पुरातन। ए, म त के हजुरको त्यहाँ छिर्दाखेरि त्यत्रो बाटो देख्छु, त्यो के हो भन्ने पनि थाहा नआएको।
होइन। यस्तो छ, अगाडिको जुन चाहिँ बाटामा हिँड्दाखेरि जुन थियो त्यो अगाडि हामी जहाँ लासहरू निकाल्छ होइन, त्यहाँबाट त्यो त्यही घर हो क्या होइन।
हजुर। अँ। ए हजुर।
त्यही घरमा त्यहाँ चाहिँ टिकट काउन्टर राखेको छ, त्यहाँ त मान्छेहरू आउँछ नि त, टुरिस्टहरू आउनुलाई टिकट काउन्टर राखेको छ। तर पहिला हाम्रो चाहिँ त्यहाँ तपाईँको गौशाला थियो, पहिला हाम्रो त्यहाँ भण्डारा थियो, हाम्रा देवी देवताहरू पनि तल थिए होइन।
ए। ए।
अब अहिले देवी देवता मैले माथि राखेको छु, कारण के भयो भने तल भएन।
हजुर।
पहिला चाहिँ हाम्रो नै पुरानो पुरानो घर हुँदाखेरिमा हाम्रै थियो र तपाईँको सबै ती थिए।
हजुर।
अब पछि के त्यो भत्कियो होइन, जीर्ण भयो।
हजुर।
भत्किएपछि विकास कोषले बनायो, विकास कोषले उसको मापदण्डमा रहेर बनायो, पहिला जस्तो नक्सामा पनि छैन होइन। मापदण्डमा रहेर बनाएपछि उसले चाहिँ हामीलाई भनेर बनाएन, उसले त उसको लागि बनायो भने।
ठिकै छ। अब यो कुरा यहीँ राखौँ होइन। हजुर, अर्को कुरा हाम्रो यो कार्यक्रम पनि योग यात्रा होइन, हजुर अलिकति योग सम्बन्धी पनि हामीले कुरा अलिकति गरौँ।
हजुर,
हजुरको यो श्वास प्रश्वास सम्बन्धी यो प्राणायामहरू चाहिँ हजुरको हाम्रो यो मन्त्र च्यान्टिङमा जुन हाम्रो यो गुरु नानकको हाम्रो उसमा पनि एक ओमकारमा पनि यो रिलेटेड त हुन्छ होला हजुर, जस्तो नाडी शोधनहरू भयो हजुरको सुसुप्त नाडीहरू, हजुर यसमा चाहिँ के छ हजुरको भनाइ?
यस्तो हामीहरूको यो ग्रन्थ साहब एउटा बाणी पाठ नै तपाईँको पूर्ण रूपले योगपट्टि जान्छ र हाम्रो सुरुवात नै ओमकारबाट एक ओमकार सतनाम कर्ता पुरख निर्भव निर्भयरु अकाल मूरत अजुनी सेव्यम गुरु प्रसाद, यो पूर्ण रूपले एउटा पाठ हाम्रो जीवनमा हामीले यसलाई यदि लागू गऱ्यौँ भने भन्छ।
हजुर। हजुर।
र अनि अर्को कुरा के छ भने हामीले तपाईँलाई टेस्ट छ भने हाम्रो चाहिँ तपाईँको भनाइ नै के छ भने भित्र हेर्ने, भित्र ध्यान गर्ने, इनर।
कसरी हेर्ने
अब ध्यानमा तपाईँको सुषुम्ना नाडी, इङ्ला पिङ्गला जुन चाहिँ हामीले सूर्य नाडी र तपाईँको चन्द्र नाडी भन्छौँ, त्यो नाडी हाम्रो ओमकारकै बाणी गर्दाखेरिमा त्यसले चाहिँ बसेर तपाईँले सुन्नुभयो भने पनि त्यो ध्यानबाट तपाईँले किन सुन्नु त पऱ्यो, तपाईँले बोल्न नआएपछि सुन्नु त पऱ्यो, अर्कोले भनिरहेको छ, त्यो तपाईँले चाहिँ त्यसबाट चाहिँ के भन्छ हाम्रो चाहिँ बिचको सुषुम्ना नाडीले चाहिँ हामीलाई चाहिँ दशौँ द्वारसम्म खुल्न सकेको छ र हाम्रा गुरुहरूले दशौँ द्वार खुलाएका प्रमाणहरू पनि छ। किनकि यो गुरु ग्रन्थ साहबमा चाहिँ योगकै लागि हो र हामीले चाहिँ तपाईँको अरू केही होइन, हजुर आनन्दसँग बसेर एउटा सानो उनै दिन्छु हजुरलाई, बसेर ध्यानमा बस्दाखेरिमा स त यहाँबाट पिङ यो हो, यसले चाहिँ हामीले दुईवटा औँलालाई यसरी नै हो, यो यसरी लिएर हजुरले दुईवटा औँलालाई लिएर यसलाई पिङ दिनुहोस्, यसरी स त नाम स वान बाई वान स त नाम स त नाम फिलिङ गर्नुहोस्, आँखा चिम्लिनुहोस्, आनन्दसँग तपाईँ सतनामको यतिमै गर्नुहोस्।
यो वान बाई वान गर्ने?
यसले चाहिँ तपाईँको भित्र एनर्जी र योगको बाटो देखाउने नै हो।
हजुर।
सतनाम स त नाम यसले पनि गर्न सकिन्छ र हाम्रो चाहिँ मेन तपाईँको बाणीबाट गर्ने भएको भएर।
हजुर।
र अर्को कुरा के छ भने स्वयं अब यो पशुपतिनाथको जुन पुरातन गुरुद्वारा छ त्यो पशुपतिनाथको मन्दिर मजाले देख्न सकिन्छ।
हजुर।
त्यहाँ गएर ध्यानै गर्ने ठाउँ हो त्यो होइन, गुरुद्वारामा।
माथि मजाले हेर्न सकिन्छ। हजुर हजुर हजुर।
अनि गुरु नानकजीले पनि ध्यानै गर्नुभएको हो, उहाँ ध्यानसँगै योग ध्यानसँगै रिलेटेड यो पूर्ण तपाईँको गुरु ग्रन्थ साहब नै ध्यान र योगकै उसबाट गएको गरिन्छ।
हजुर। हजुर। ए हजुरको जुन छ नि हजुरको गुरु नानक देवजी जुन हाम्रो नेपाल भ्रमण आइसकेपछि सिख सम्बन्ध र नेपालको सम्बन्ध एकदमै राम्रो हुन गयो नि, हजुरको यसको चाहिँ के होला?
यस्तो हुन्छ।
हजुर।
अब तपाईँको यहाँ सिखहरूसँग एकदम राम्रो नै हाम्रो अहिले पनि घनिष्ठता छ, सिखन पुरा छ नेपालगञ्जमा, सिखको त पुरा गाउँ छ हजुरको नेपालगञ्जमा, सिखहरू धेरै हजुर सिखन पुरा भन्ने नेपालगञ्जमा छ, वीरगञ्जमा धेरै सिखहरू हुनुहुन्छ होइन।
हजुर। हो र?
यहाँनिर के भने हेर्छु न, गुरु नानकजी आइसकेपछि त उहाँहरू सिखहरू पनि यहाँनिर प्रभाव भएर फेरि आउनु। फेरि हाम्रोमा चाहिँ के छ भने एकदम तपाईँको गुरुबाणी जसले पढ्छ त्यो अर्काको आश गर्दैन। सबभन्दा राम्रो कुरा चाहिँ के छ भने सिखहरू तपाईँले आफैले कर्म गर्ने कर्मठ देख्नुहुन्छ होइन, र हामी उदासीनहरू पनि सबै आफूले नै कर्म गर्छ भने कर्म देखिन्छ।
हजुरको यो छ नि पृथ्वी नारायण शाह र गुरु गोरखनाथको सम्बन्ध बारेमा केही भनिदिनुहुन्छ?
अब यो चाहिँ कस्तो छ भने गुरु गोरखनाथ महाराजले नेपालको धरतीमा धेरै तपस्या गर्नुभएको छ, गुफाहरूमा पनि धेरै तपस्या गर्नुभएको छ, किनकि उहाँलाई यो धरतीको धेरै नै ऊ थियो र पछि अलिकति त्यस्तै उ गर्नाले उहाँलाई रिसको क्रोधको उसले गर्दाखेरिमा अनि त्यसपछि अलिकति उ भयो र उहाँले त्यसपछि गोरखनाथ हाम्रो मच्छिन्द्रनाथसम्म आउनुपर्ने तरिकाले तपस्या गर्नुभयो, नागहरू सबै राखेर पानी नै नहुने गरी भइसकेपछि त्यसपछि जब अब पछि हुँदै गयो अनि गुफाहरू बन्दै गए। अनि हाम्रो जब पृथ्वीनारायण शाहसँगको सम्बन्धमा नेपाल राज्यको उसमा गएपछि जुन गोरखनाथले पृथ्वीनारायण शाहलाई ठुलो नेपालको बृहत नेपालको जुन चाहिँ ऊ दिएर जानुभएको थियो, त्यसमा चाहिँ नेपाल मण्डल भन्ने छ। नेपाल मण्डल भन्नाले जस्तो कि तपाईँको हाम्रो काठमाडौँ नेपाल काठमाडौँ भ्यालीलाई करिब करिब तपाईँको 64 ज्योतिर्लिङ्गहरूसँग सम्बन्धित छ। हामी त पहिलेदेखिबाट अब यन्त्र तन्त्र मन्त्रको कुरा गरौँ, यन्त्र तन्त्र मन्त्र भनेकै पनि त्यही मिलाएर जाने हो। त्यो अन्तर्गतमा त्यो पनि पर्न जान्छ। जस्तो कि अब राज्य चलाउनु पर्यो होइन, चलाउँदाखेरि पशुपतिनाथ त पशुपतिनाथ मेन ठाउँमा हुनुभयो र अब यो सबै 64 ज्योतिर्लिङ्गहरू चाहिँ कहाँनिर छन् नेपालभरिलाई भ्याएर, जस्तो कि तपाईँको नुवाकोटमा पनि छ, उहाँ उता दुम्जा पहिलो ज्योतिर्लिङ्ग भनेको कुशेश्वर महादेव हो। कुशेश्वर महादेवबाट सुरु हुन्छ पहिलो ज्योतिर्लिङ्ग कुशेश्वर महादेव।
पशुपतिनाथ भन्दा नि पहिला कुशेश्वर महादेव हो।
सबै यस्तो भनेको छ नेपाल मण्डलमा सुरु गर्ने यात्रा जबसम्म तपाईँले पशुपति 64 ज्योतिर्लिङ्गको यात्रा सकेर अनि बल्ल चाहिँ पशुपतिनाथको यात्रा गरेपछि मात्रै त्यो यात्रा पशुपतिनाथलाई ढोकेको शुभ हुन्छ। यसलाई चाहिँ सुरु कहाँबाट गरिन्छ भने सुरु पहिलो ज्योतिर्लिङ्ग भनेको कुशेश्वर, त्यसपछि दोस्रो ज्योतिर्लिङ्ग भनेको तपाईँको भीमेश्वर, भीमेश्वर उहाँ दोलखा भीमसेन दोलखा।
भीमेश्वर।
तेस्रो ज्योतिर्लिङ्ग भनेको तपाईँको बाह्र विश्वमा हुनुहुन्छ, बाह्र विश्वको। त्यसपछिबाट चौथो देवपुर मण्डलमा हुँदै यतातिर पुरै मकवानपुर हुँदै तपाईँको यहाँ धादिङसम्म छ। अनि त्यसपछि आएर काठमाडौँ भ्यालीमा, काठमाडौँ भ्यालीभरिमै पनि छ। लास्टमा पशुपतिनाथभित्र पनि 7वटा ज्योतिर्लिङ्गहरू छन्, जसको भस्मेश्वर, रुद्रगाडेश्वर लगायतका तपाईँको त्यहाँ 7वटा छन्। अनि त्यसपछि तिनलाई दर्शन गरिसकेपछि अनि पशुपतिनाथलाई दर्शन गर्ने र पशुपतिनाथलाई दर्शन गरेर अनि त्यसपछिबाट चाहिँ मात्रै त्यो पशुपतिनाथको पूर्ण हुन्छ भन्ने यो पहिल्यैदेखिको पौराणिक कुरा हो। अब यसलाई चाहिँ हामीले गर्न सकेनौँ। पहिला पहिला चाहिँ जुन पशुपतिनाथको मेन पुजारीले, जस्तो कि अहिले पशुपतिनाथभित्र 64 राखिएको छ नि होइन, 64 राखिएको छ नि, त्यो पहिला पुजारीले, मूल पुजारीले पहिला पहिला तपाईँको सुरु सुरुमा त्यति शक्ति भएका पुजारीहरू हुनुहुन्थ्यो कि त्यहाँ बिहान ब्रह्ममुहुर्तमा आफ्नो यानले कसले कसरी जानुहुन्थ्यो उहाँ थाहा छैन।
हजुर हजुर
उहाँले सबै 64 ज्योतिर्लिङ्गको पूजा गरेर अनि बल्ल पशुपतिनाथभित्र पूजा सुरु गरिन्थ्यो।
हजुर। अनि हजुरको जुन छ नि यो तन्त्र मन्त्र यन्त्र भन्छ नि हजुरको होइन, जस्तो तन्त्रको त नेगेटिभ पनि वामपन्थी र दक्षिणपन्थी भइहाल्यो हजुरको होइन, अर्को अगरपन्थी भयो होइन। यो तिनवटामा जस्तो वामपन्थीले त अब भनौँ न एउटा सिम्पल मान्छेलाई त हानिदिन्छ नि त होइन। अब त्यसको चाहिँ के रोकावट के फेरि कुन कसले गर्छ, वामपन्थीले नै रोक्छ कि दक्षिणपन्थीले रोक्छ, यसमा के छ हजुरको यसमा?
अब यस्तो हुन्छ, यो मन्त्रबाट चल्ने हो, तन्त्र जति मन्त्रबाटै चल्छ।
हजुर
हेर्नुहोस्, त्यो हवन आदि यो गरेर त्यसलाई सघाउने हो।
हजुर
त्यसमा मन्त्रहरू कतिपय त्यसमा तिनटै जोडिएको, तन्त्र मन्त्र यन्त्र जोडिएकै हाम्रो यो सबै चिज चाहियो नि त। तपाईँ एउटा चिजले मात्रै भएन, यो मोबाइल पनि एकै चिज त छैन नि त, यसमा धेरै चिज भएर यो बजिरहेको छ। त्यस्तै गरेर त्यसमा पनि सबै हो, तर कुन तरिकाले कसको साधना गरेर त्यसलाई कसरी उठाउँछ भन्ने कुरो भयो। अब जुन चाहिँ नकारात्मक रूपले गर्छ भने त्यसको कुनै भएन, त्यो त नकारात्मक शक्तिमै भन्यो, वामपन्थी भने जस्तो तपाईँले।
हजुर।
तर हामीले चाहिँ यो तन्त्र मन्त्र यन्त्र पनि गुरुहरूले नै बनाएको, यो मन्त्र पनि यो हामीले गरेको होइन, उहाँहरूले नै साधना गरेर यसको पावरसम्म हेरेर उहाँहरूले चाहिँ हामीलाई दिनुभएको हो। तर गरियो के भने उहाँहरूले कहिले पनि त्यसलाई तन्त्र मन्त्र यन्त्रलाई नै समाजको कल्याण र मानवको कल्याणको लागि नै युज गर्नुभयो र समाजको नै कल्याणको लागि गर्नुपर्छ भन्ने नै उहाँहरूले गर्नुभयो। अब अहिले चाहिँ के भयो भने तपाईँको अब मानवहरू नै इच्छा धेरै भयो नि त। पहिलाको मान्छेको इच्छा थिएन, पहिलाको मान्छेको इच्छा के थियो त, तपाईँको स्वर्ग, म स्वर्ग र नर्क छ, म स्वर्ग जान पाऊँ, मैले राम्रो कर्म गर्न पाऊँ, होइन, म राम्रो धर्म धार्मिक हुन पाऊँ भन्ने नै थियो। अधार्मिक हुँदाखेरि त त्यो त पिटाइ पाउँछ, पिटाइ त कसले खान चाहन्छ र? त्यही भएर उहाँहरू पहिल्यै आफूलाई चाहिँ धर्मको बाटोमा, आध्यात्मिकमा र इनरली भित्रबाट चाहिँ हामीले जानुपर्छ भन्नेमा जानुहुन्थ्यो। र तन्त्र मन्त्र यन्त्रलाई पनि त्यो कसैको कल्याणको लागि, कसैको राम्रोको लागि गर्ने, त्यसले राम्रो गर्दाखेरिमा त्यो राम्रो पनि हुन्छ, राम्रो भएर जान्छ। र त्यो यदि नराम्रो गर्ने हो गर्दाखेरिमा कसैको लागि नराम्रो गरेर युज गरेछ भने त्यो कर्तालाई नै फर्किने चिज पनि हो।
यसबाट जोगिन चाहिँ के गर्ने त? अब जस्तो हुन्छ नि, अब नेगेटिभ जुन हान्छ नि, यसबाट जोगिनलाई चाहिँ के
हरेक चिजमा चाहिँ के हुन्छ, दुईवटा बाटो हुन्छ। हेर्नुहोस्, त्यसलाई कन्ट्रोल सबभन्दा अगाडि त हजुरले हजुरलाई नै आफूले जोगिनु कन्ट्रोल।
हुन्छ नि त? आफूलाई त्यही त हो नि, आफूले त जोगिनु, आफू त बलियो हुनु पऱ्यो नि।
त्यस्तो मानसिक रूपले पनि तपाईँले के गर्नु पर्यो भने अरूपट्टि कुनै चिज पनि आस्था नराख्ने। हामीलाई गाह्रो पारेकै अरूपट्टिको आस्था राख्नाले हो।
हो, हजुर,
मलाई यस्तो गर्देला उस्तो गर्देला, यो भयो भने म यो होला भनेर आस्था राखिदिनु भने त्यसले नै हामीलाई गाह्रो परिरहेछ। त्यसैले तपाईँले कुनै पनि कर्म गर्नुहुन्छ भने अथवा कुनै चिजपट्टि अब जस्तो कि केही के आस्थै नराखिकन गरेको कर्म कति सफल हुन्छ र आस्था राखेर गरेपछि त त्यसमा त भएन नि, त्यो भएन भने त के भने यदि सफल भयो भने त मन टुट्यो नि त, ए त्यो यो गर्दा नि हुँदैन, ऊ गर्दा नि हुँदैन भनेर अनि उसले चाहिँ आफूलाई अर्कोतिर लग्यो क्या, ब्ल्याकतिर लग्यो क्या। त्यस कारण हामी चाहिँ जहिले पनि पोजिटिभनेस लिएर जाने। र यस्तो के छ भने खेत हो नि यो त, हाम्रो मेन्टालिटी हुने त एउटा रोपाइ रोप्ने हो क्या, हामीले जे रोप्यौँ त्यही पाउँछौँ। अब चाहिँ यस्तो भइसकेको छ हेर्नुहोस्, यो अबको वातावरणमा अब युग परिवर्तनको बेला आउँदैछ।
हजुर,
अब धेरै मान्छेहरू अध्यात्ममा अब किनकि धेरै चिज त थाहा पाइसक्यो, यो अरू अरू चिजले नचाहिँदो चिजहरूले गर्दाखेरिमा म कस्तो हुँदो रहेछ र यो खाना चिज खानाले पनि नचाहिँदो खाना खानेमा के हुँदो रहेछ भन्ने कुरो त करिब थाहा भइसक्यो। मान्छेहरूले बुझेरै अब सादा जीवन बित्नु जिउनु बाहेक अरू कुनै पनि उपाय छैन भन्ने कुरो आइसकेको छ। त्यसकारण हामीले जति सादा जीवन जियौँ र आफूलाई सरलतामा ढाल्यौँ होइन, जति सरलतामा ढाल्न सकिन्छ त्यति नै आफूले आफूलाई जित्नु हो। र अनि ध्यान पनि लागेको छैन भन्दाखेरि आज लाग्दैन, हजुरलाई ट्याक्कटिक ल्याएर दिने कुरो त भएन नि। त्यसमा हरेक चिजमा रोप्दा साथ त केही चिज फल्दैन। तपाईँले हरेक चिज केही चिज पाउनु भएको छ भने अगाडि नै हजुरले हामीले सबैले के गर्नु, मेरो गोल राख्नु पऱ्यो। मैले कर्म गर्नुभन्दा अगाडि गोल राख्नु पऱ्यो, मेरो के छ त गोल, त्यहाँसम्म म पुग्छु होइन। जस्तो कि मेरो गोलमा म अब अझ राम्रो कर्म गरौँ, भगवान्पट्टि गुरुपट्टिको आस्थामा गरेर म गुरु सेवामा म अझ धेरै गरेर मानव सेवामा म लाग्न सकौँ भन्ने मेरो गोल छ नि त। म त्यही गोलमा लागिरहेको छु नि त होइन। हजुरको पनि एउटा गोल बनाएर मैले चाहिँ आफूलाई जीवनमा जित्नको लागि के गर्नु पऱ्यो त, ध्यानमा जानु पऱ्यो। र ध्यानमा चाहिँ मलाई लाग्दैन भनेपछि नलाग्नेको कारण हामी जुनैमा पनि समस्या त आइरहेछ, समस्याको कन्क्लुजन के छ त, त्यहाँ समस्याको समाधान गर्नुपट्टि लाग्नु पऱ्यो नि।
कसरी समाधान गर्ने?
हरेक चिजमा हजुरले आफ्नो जीवनमा हरेक समस्या समाधान गरेर यहाँसम्म पुगिरहनु भएको छ र त्यो पनि भित्री रूपले पनि त्यसरी नै समाधान हुन्छ क्या। हामीले अब अर्कै तरिकाले हामीलाई पुस गरिरहेको छ क्या, छिटो छिटो होस् होइन, यो ऊ होस् भन्ने पुस गरेर, त्यसरी होइन। त्यो हामीले सरल जब हुन सक्यो त्यो सबै भएर जान्छ। अब अहिले अत्याधिक यो चाहिँ उग्र रूपमा मान्छेमा हुनुको कारणहरू धेरै चिज, मेन चाहिँ म चाहिँ के भन्छु, एक त आफ्नो आश्रमलाई पनि हामीले बाइकट गरिरहेछौँ। हामीले आश्रम, हामी 20-20 वर्षको हाम्रो आश्रम छ, म गुरुकुल आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यो 20-20 वर्षका आश्रम हुन्। 80 वर्षको हाम्रो अन्तिम होला भन्ने सोचौँ होइन त।
हजुर,
यो प्रत्येक आश्रममा हुनपर्ने कर्म गरेर जानु पर्यो। जस्तो कि तपाईँको गुरुकुल आश्रम भनेको बच्चालाई अहिले सानो बच्चा जन्मेको बच्चालाई हामी म जागिर खान्छ भनेर ल्याउँछ, त्यसले गर्न सक्दैन, त्यसलाई त गुरुकुल त्यसलाई पढाउनु पर्यो। 20 वर्षमा ऊ मजबुत हुन्छ अनि उसले पाठ्यक्रम सबै पढिसकेपछि 20 वर्षको हुँदाखेरिमा उसले आफू योग्य भयो, एउटा आफूले गर्न सक्ने। अनि त्यसपछि के भयो त भयो, अनि त्यसपछि गृहस्थ आश्रम, किनकि हामी त बीच हो, हामी त जीव हो नि त, हामीले त अरू पनि जन्माउँछ। जस्तो कि गहुँ मकैले अरू धेरै मकै आउँछ भने जस्तो हामी पनि त्यही हो नि। हामीले पनि जीव भएको भएर हामीले 20 वर्ष जब कि संसारमा त मान्छे पनि चाहियो, प्राणी त चाहियो, हामी त जीव हो, हामी त बीच हो होइन। हामी जन्माउँछौँ पनि, हामी जन्मिएका पनि हौँ होइन। त्यसरी नै तपाईँको यो बढ्दै जान्छ र अनि यसबाट चाहिँ भइरहेको छ, मानवहरू भइरहेका छन्। त्यो चाहिँ 20 वर्ष चाहिँ गृहस्थ आश्रम भयो। त्यसपछि अर्को 20 वर्षबाट वानप्रस्थ 40 वर्ष भयो, अनि अर्को 20 वर्ष चाहिँ वानप्रस्थ भयो। वानप्रस्थ भनेको के हो भने अब तपाईँले 20 वर्ष बिचमा बच्चा पनि भयो, तपाईँको आफ्नो कर्म गर्नुभयो, जीवको पनि ऊ भयो, अब एउटा घर हेर्ने अथवा काम गर्ने सबै हाम्रो जुन छ पुस्ता चलिरहेछ, यो रिली यो भनौँ न के हामी मानवको जुन चाहिँ जीवन चक्रमै पर्छौँ हामी, जीवन चक्र हाम्रो चलिरहेछ, त्यस अनुसारले नै जीवन चक्र चल्दै जाने हो। र अनि त्यसपछिबाट चाहिँ वानप्रस्थ भयो। वानप्रस्थ चाहिँ 40देखिबाट 60 वर्षसम्म वानप्रस्थ हुनुहुन्छ। त्यो वानप्रस्थ भनेको के हो भने हामीले गृहस्थ त भयो, बच्चा पनि ठुलो भयो, पढाइ पनि गरियो होइन त, अब भगवान्पट्टिको ध्यान दिन पर्यो र मैले हरिपट्टि जानु पर्यो। र उहाँकै वानप्रस्थ भनेको भने के हो भने सत्सङ्गत गर्नु पर्यो होइन, र अरूमा भन्दा पनि यतापट्टिको भन्दा पनि अलिकति आफ्नै
हजुर, कुरा एकछिन काटेँ है त। के यो के वानप्रस्थ जुन छ नि, यो भगवान्का जानलाई चाहिँ के 60 कट्नै पर्ने हो र?
होइन। यस्तो हुन्छ यो होइन, यो 60को होइन।
यसमा के छ हजुरको चाहिँ?
यसमा चाहिँ के छ भने आश्रममा सन्यास जस्तो कि तपाईँलाई पहिलाको जुन गृहस्थ आश्रम भयो नि, त्यो गृहस्थ आश्रम तपाईँले बिहा गर्नु पायो, बच्चा जन्माउनु पायो नि, होइन त।
अँ, हजुर हजुर।
त्यो त तपाईँको वयस हुन्जेलसम्म हुने भयो नि, जीवन चक्रमा जान्छ क्या त्यो।
अँ, ए जीवनचक्रको कुरा ए हजुर।
अन्त त्यो जीवन चक्रमा पनि जान्छ र अनि आश्रम पनि पढ्नु गयो, त्यो दुइटै जान्छ। अनि त्यसपछि तपाईँको अलिकति 60 वर्ष 40 वर्ष उता गएपछि अब मेन्टली पहिलाको मेन्टली र अहिलेको मेन्टली तपाईँको फरक छ नि। तपाईँ जवान हुँदाखेरिकोमा, तपाईँ 20 वर्षको हुँदाखेरिमा अहिलेकोमा तपाईँको कति चेन्ज छ नि, त्यस्तै गरेर चेन्ज भएर जान्छ क्या। अनि त्यसपछि के भन्न खोजेको हो भने अब चेन्ज भएको बेलामा अब अध्यात्मतिर लाग्नु पऱ्यो। तपाईँको शरीर त पञ्चतत्त्वले परेको शरीर हो, पोलिन्छ, यहीँ गइहाल्छ घाटमै, भस्मेश्वरमा भस्म भइहाल्छ। तर जुन चाहिँ तपाईँलाई मैले बोलिरहेको छु बोल्ने चिज त्यो त अमर होला नि, त्यो त भिन्दै होला नि, त्यो त न कसैले काटेर काटिन्छ न पोलेर पोलिन्छ, केही पनि हुँदैन। त्यसको पनि आफ्नो ठाउँ त होला नि, त्यो जाने ठाउँ त होला। त्यो जाने ठाउँको लागि त तपाईँले जुन चाहिँ अहिले गरेको कर्म जुन चाहिँ छ, मैले यस्तै अब भनौँ न अध्यात्मक कुरा र मैले चाहिँ भावनामा भएर यसरी नै मैले आफ्नो म अरू चिजमा नलागिकन म परमात्मातिरै समर्पित हुन्छु, मलाई गलत सोच नआओस्। शरीरको माग मात्रै पुरा गर्ने हजुरले, त्यसको माग के छ?
होइन,
त्यसको माग भनेकै के चाह्यो त उसले? शान्त चाह्यो। के चाह्यो त उसले? तपाईँले कुनै कुरामा ऊ चाहेन, आनन्दित हुन चाह्यो होइन। जति अब हामीले पनि अहिले अरू बेलामा रिस उठेको बेलामा भएको दिमागको भाइब्रेसन र शान्त भएको बेलाको भाइब्रेसन कति अन्तर छ। हामीले चाहिँ त्यो बाटो जान गइयो भने आफूलाई चाहिँ जीवनमा अलिक सरल पर्छ। र अर्को कुरा चाहिँ के छ भने हामीले आफूले कमसेकम यो जीवन त अरूको होइन नि त, जीवन त मेरै हो नि त। मेरो जीवनलाई मैले कसरी चाहिँ अब सजाउने र म कसरी खुसी हुन्छु, म कसरी खुसी हुन्छु तिर जानु पऱ्यो। अरू चाहिँ खुसी बनाएर हजुर त खुसी हुँदैन त, अरूलाई खुसी बनाउनुमा एकछिनपछि ऊ हिँडिदिन्छ अनि तपाईँ दुःख पर्नुहुन्छ। त्यस कारणले तपाईँले भित्रको रामलाई नचाउनु पऱ्यो क्या।
त्यो त
भित्र जुन चाहिँ तपाईँको छ नि, त्यहाँ जे पनि राख्न सक्नुहुन्छ तपाईँले। अब को छ कोही पनि छैन पनि भन्न पाएँ, त्यस्तो त छैन। यहाँ को हुन्छ देखेको छैन कि तेरो तैँले नचाहेर नचाहेको देखान मलाई भने मैले देखाउन त सक्दिनँ। तर त्यो चाहिँ हजुरले नै प्र्याक्टिसबाट हुने चिज हो।
अबको वर्ग, अबको पिँढी चाहिँ कहाँ जान्छ त?
अब यस्तो हुन्छ, अबको पिँढी भनेको एकदम सुनौलो युग आउँदैछ अझ, अब सुनौलो युग आउँदैछ।
अझ सुनौलो युग।
तर यो सुनौलो युगमा चाहिँ हामी पनि सुनौलो हुनु पऱ्यो नि त। युग बनाउने को हामी होइन र। हामी कुन बाटो लाग्नु पऱ्यो त भने अध्यात्मको बाटो लाग्नु पऱ्यो। र सबैले आफूलाई जीवनलाई चाहिँ म के हुँ त भनेर चाहिँ अब यहाँ त भयो त सबै, हामीले गरेको त केही पनि होइन, अरूले गरेको पनि देख्यो, विकासको पनि चरम सीमा भयो, नाशको पनि चरम सीमा, वर्ल्ड वार हामीले हेरिरहेछौँ, प्रत्येक दिन गाह्रो परिरहेछ। त्यहीँको वर्ल्ड वारको उसले गर्दाखेरिमा अब अहिले महँगी बढेर गइरहेको छ, किनकि साधनहरू पहिला सजिलो थियो, अब अहिले अर्काको आशा गरेर हामीले आफ्नो पनि छोडिसक्यौँ, खेती नै छोड्यौँ, के गर्नै छोड्यौँ, अर्काबाट अन्तबाट ऊ आउँछ भने यसरी नै आउने हो भने त अब त्यो त तपाईँको बजार भाउ त सुत बढ्ने भयो होइन। अब यिनै कुराहरूले गर्दाखेरिमा तपाईँको ऊ भइरहेको हो। अब यिनीहरू त सधैँ त रहँदैन नि त।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। टिभी सन्डेको कार्यक्रम योग यात्रामा हजुर आएर हामीलाई छलफल गुरु नानकको बारेमा यति धेरै छलफल गरिदिनु भएकोमा हजुरलाई धन्यवाद छ।
एक ओमकार सतनाम कर्ता पुरख निर्भव निर्भैरु अकाल मूरत अजुनी सेव्यम गुरुप्रसाद। वाहेगुरु, वाहेगुरु जी की खालसा, वाहेगुरु जी की फतेह। सतनाम वाहेगुरु।
हस् त दर्शकवृन्द, टिभी सन्डेमा हामी अर्को हप्ता फेरि यस्तै महान व्यक्तित्वहरूलाई ल्याएर जुन नेपालमा रहेको कतिपय कुराहरू हामीलाई थाहा हुँदैन, त्यस्ता लुकेका कुराहरू हजुरहरूको माझ पस्किनेछु। अहिलेलाई अर्को हप्तासम्म नमस्ते।
TV Sunday. The power of truth.